नमस्ते, म शिवराज अधिकारी, तपाईहरूकै विज्ञान विषय शिक्षक। ग्रेट एफएम मार्फत मलाई सुनिरहनुभएका र ग्रेट टिभी मार्फत मलाई हेरिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई भर्चुअल विधिको सिकाई सहजीकरण कार्यक्रममा स्वागत गर्न चाहन्छु। कोरोनाका कारण तपाईहरू घरमा थुनिएर रहनुभएको अवस्थामा तपाईहरूको सिकाईलाई सहजीकरण गर्न खैरहनी नगरपालिकाद्वारा सञ्चालित यो भर्चुअल माध्यमको सिकाई सहजीकरण कार्यक्रममा कक्षा 8 को विज्ञान विषयलाई लिएर म उपस्थित भएको छु। र कक्षा 8 को विज्ञान विषय अन्तर्गत यसभन्दा अघिल्ला कक्षाहरूमा तपाईहरूले नापका बारेमा अध्ययन गरिसक्नु भएको छ र आज त्यही विषयवस्तु अन्तर्गत रहेर म तपाईहरूलाई पिण्डका बारेमा अध्यापन गराउन, केही सहजीकरण गराउन गइरहेको छु। सबभन्दा पहिला पिण्ड के हो त्यसका बारेमा तपाईले कक्षा 7 मा अध्ययन गरिसक्नु भएको विषयवस्तु भएकाले एकपटक मनन गर्नुस् त, पिण्ड के हो? अब सुन्नुस् है, वस्तुमा भएको पदार्थको जम्मा परिमाणलाई पिण्ड भनिन्छ। अर्थात् हरेक वस्तुमा परमाणुहरू रहेका हुन्छन्। ती परमाणुहरूको पिण्डको योगफल भनेको वस्तुको पिण्ड हो। अर्थात् वस्तुमा जे जति पदार्थहरू छन्, वस्तुमा भएका तिनै पदार्थहरूको जम्मा परिमाणलाई हामी पिण्ड भन्छौँ। सुन्नुभयो त? कृपया एकपटक फेरि सुन्नुहोस्। वस्तुमा भएको पदार्थको जम्मा परिमाणलाई पिण्ड भनिन्छ। अर्थात् एउटा वस्तुमा कति पदार्थ छ, त्यो पदार्थको जम्मा परिमाण भनेको नै त्यो पदार्थको पिण्ड हो। अब अगाडि बढौँ। पिण्ड केमा निर्भर रहन्छ? अर्थात् तपाईले तपाईको दैनिक जीवनमा प्रयोग गर्ने विभिन्न वस्तुहरू छन्। ती विभिन्न वस्तुहरूमध्ये कुनै वस्तुको पिण्ड धेरै हुन्छ, वस्तु थोरै देखिए तापनि पिण्ड धेरै हुन्छ, कुनै वस्तु धेरै देखिए तापनि पिण्ड थोरै हुन्छ। एकपटक सम्झनुहोस् त, कपास र फलामको डल्लो। तपाईले कपास धेरै देख्नुहुन्छ, तर त्यसको पिण्ड नाप्दा वा त्यसको पिण्ड जोख्दा पिण्ड थोरै हुन्छ तुलनात्मक रूपमा। तर फलामको डल्लो सानो देखिए तापनि त्यसको पिण्ड धेरै हुन्छ। त्यसैले कुनै पनि पदार्थको पिण्ड केमा निर्भर रहन्छ यो हामीले थाहा पाउनुपर्छ। केमा निर्भर रहन्छ होला, एकपटक सोच्नुहोस् त। सामान्यतया पदार्थको पिण्ड जम्मा दुईवटा कुरामा निर्भर रहन्छ। सुन्नुहोस् है, पिण्ड निर्भर रहने दुई कुराहरू, वस्तुमा भएका परमाणुहरूको संख्या, अर्थात् कुनै पनि वस्तुमा परमाणुहरूको संख्या धेरै छ भने पिण्ड पनि धेरै हुन्छ, परमाणुको संख्या कम छ भने पिण्ड पनि कम हुन्छ। पहिलो कुरा म फेरि एकपटक भन्दैछु, वस्तुमा भएका परमाणुहरूको संख्यामा पदार्थको पिण्ड निर्भर रहन्छ। त्यसै गरी दोस्रो कुरा, हरेक परमाणुको पिण्ड। यदि पदार्थमा भएका परमाणुहरूको पिण्ड कम छ भने पदार्थमा भएका परमाणुहरूको पिण्ड कम छ भने पदार्थको जम्मा पिण्ड पनि कम हुन्छ। त्यसैले वस्तुको पिण्ड जम्मा दुईवटा कुरामा निर्भर रहन्छ। पहिलो परमाणुहरूको संख्या र दोस्रो हरेक परमाणुको पिण्ड। यी दुई कुरामा वस्तुको पिण्ड निर्भर रहन्छ। बुझ्नुभयो त? पदार्थको पिण्ड कुन दुई कुरामा निर्भर रहन्छ? म एकपटक फेरि भन्दैछु, ध्यान दिएर सुन्नुहोस् है। पदार्थको पिण्ड निर्भर रहने दुई कुराहरू वस्तुमा भएका परमाणुहरूको संख्या र हरेक परमाणुको पिण्ड। यी दुई कुरामा पदार्थको पिण्ड निर्भर रहन्छ। अब तपाईमा अर्को जिज्ञासा आएको हुन सक्छ, के वस्तुको पिण्ड ठाउँ अनुसार फरक फरक हुन्छ? अर्थात् हामी खैरहनीमा बसोबास गर्दैछौँ, खैरहनीमा जोखिएको पिण्ड र काठमाडौँमा जोखिएको पिण्ड अथवा अमेरिकामा जोखिएको पिण्ड अथवा जापानमा जोखिएको पिण्ड के फरक फरक हुन्छ त? तपाईलाई यो लाग्न सक्छ। के होला? एकपटक सोच्नुहोस् त, के फरक हुन्छ? हो, वस्तुको पिण्ड ठाउँ अनुसार फरक हुँदैन। वस्तुको पिण्ड भनेको जहाँसुकै जोखिएको भए तापनि एउटै हुन्छ। यसको कारणबारे अहिले म तौलका बारेमा चर्चा गर्ने बेलामा पनि चर्चा गर्छु। अर्थात् वस्तुको पिण्ड जोख्नका लागि तराजुका बारेमा चर्चा गर्दा म यसलाई थप प्रस्ट्याउनेछु। त पिण्ड ठाउँ अनुसार घटबढ हुँदैन, यो कुरा ध्यान दिएर सुन्नुहोस् है। वस्तुको पिण्ड ठाउँ अनुसार घटबढ हुँदैन। अर्थात् विश्वको जुनसुकै कुनामा लिएर गएर जोखे पनि पिण्ड बराबर देखिन्छ वा बराबर हुन्छ। अब पिण्डका बारेमा हामीले यति धेरै चर्चा गर्यौं, त पिण्डलाई केले नापिन्छ? यो तपाईमा जिज्ञासा हुन सक्छ। केले नापिन्छ? एकपटक सोच्नुहोस् त। तपाईलाई पक्कै पनि तपाईको घरमा तपाईको आमाले, तपाईको दाजुले अथवा तपाईको भाउजूले सामान किन्नका लागि पसलमा पठाउनु भएकै छ। बाबु वा नानी आलु किनेर ल्याऊ त, अथवा 1 केजी चिनी लिएर आऊ त भन्नुभएको छ र तपाई पसलमा जानुभएको छ। हो, तपाईलाई त्यो पसलेले उक्त सामान जोखेर दिन्छ। त्यो सामान जोख्नका लागि प्रयोग गरिने जुन तराजु छ, त्यही तराजुका माध्यमबाट पिण्ड नापिन्छ र त्यो तराजुलाई हामी भौतिक तराजु, यसलाई फिजिकल ब्यालेन्स अथवा बिम ब्यालेन्स पनि भनिन्छ। वस्तुको पिण्डलाई भौतिक तराजुले नापिन्छ। तपाई जसले मलाई सुनिरहनु भएको छ, घर नजिकैको पसले कहाँ देख्नु भएको तराजुलाई एकपटक सम्झनुहोस् र जसले मलाई टेलिभिजन मार्फत हेरिरहनु भएको छ, युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ, मैले यहाँ देखाएको छु, यो तराजुलाई भौतिक तराजु भनिन्छ। र भौतिक तराजुमा जम्मा दुईवटा पालाहरू रहेका हुन्छन्, अर्थात् सामान राख्ने ठाउँ एकातर्फ केजीको ढक अथवा आवश्यकता अनुसारको ढक र अर्कोपट्टि सामान राखिन्छ। हो, त्यो सामान र ढक राख्नका लागि प्रयोग गरिने जुन स्थान छ त्यसलाई हामी पाला भन्छौँ। मैले यो चित्रमा देखाउने प्रयास गरेको छु। यसलाई अंग्रेजीमा प्यान भनेर भनिन्छ। बुझ्नुभयो त? वस्तुको पिण्डलाई भौतिक तराजुको माध्यमबाट नापिन्छ, अर्थात् पिण्ड जोख्नका लागि प्रयोग गरिने तराजुलाई भौतिक तराजु भनिन्छ। अब हेर्नुहोस्, अब यसपछि भौतिक तराजुको माध्यमले पिण्ड नापिन्छ भन्ने थाहा पाइसक्दा वास्तवमा पिण्ड नाप्ने कसरी, यो तपाईमा अहिले जिज्ञासा पलाइसकेको हुनुपर्छ। सुन्नुहोस् है, म प्रस्ट्याउन गइरहेको छु। कुनै पनि वस्तुको पिण्डलाई भौतिक तराजुको प्रयोग गरी ढकसँग तुलना गरेर नापिन्छ। अर्थात् मैले अघि भने नि, भौतिक तराजुमा दुवैतर्फ पाला रहेको हुन्छ। ती दुई पालाहरूमध्ये एउटा पालामा ढक राखिन्छ भने अर्को पालामा हाम्रो आवश्यकता अनुसारको सामान राखिन्छ र त्यो तराजुको बीचमा अर्थात् त्यसको माथि रहेको जुन बीम छ त्यो बीममा भएको चुच्चोले बराबर बनाउने काम गर्छ। यसरी वस्तुको पिण्डलाई भौतिक तराजुको प्रयोग गरी ढकसँग तुलना गरेर नापिन्छ। ढक के भयो? ढक नाप्नका लागि प्रयोग गरिने प्रमाणिक एकाइ भयो। हो, त्यो ढकसँग तुलना गरेर वस्तुको पिण्डलाई नापिन्छ। र सामान्यतया वस्तुको पिण्ड नाप्ने प्रमाणिक एकाइ भनेको केजी हो। अर्थात् कुनै पनि वस्तुको पिण्डलाई केजी एकाइमा नापिन्छ। अब हेर्नुहोस्, यहाँ मैले तपाईलाई केही ढकहरू जुन हाम्रो दैनिक जीवनमा प्रयोग हुन्छन् हो, ती ढकहरू यहाँ देखाउने प्रयास गरेको छु। हेर्नुहोस् त, 1 केजीको ढक यो भयो, 500 ग्रामको ढक यो भयो, 250 ग्रामको ढक। यसै गरी हाम्रा आवश्यकता अनुसार ससाना ढकहरू पनि बनाइएका हुन्छन्। 100 ग्राम, 50 ग्राम, 10 ग्राम, 5 ग्राम, 1 ग्राम। हेर्नुहोस् है, यस्ता विभिन्न ढकहरूलाई प्रयोग गरिन्छ। अर्थात् यहाँ तपाईले बुझ्नु भएको हुनुपर्छ, वस्तुको पिण्ड जोख्नका लागि प्रयोग गरिने जुन प्रमाणिक एकाइ छ त्यो प्रमाणिक एकाइ केजी हो र त्यही केजीमा आधारित भएर विभिन्न नापका ढकहरू बनाइएका हुन्छन्। अब हेर्नुहोस्, अब यसपछि तपाईलाई सबै वस्तुको पिण्डलाई केजी एकाइमा नाप्न सकिन्छ? त्यो त होइन। हेर्नुहोस्, वस्तुको पिण्ड धेरै पनि हुन सक्छ, थोरै पनि हुन सक्छ। धेरै पिण्ड छ भने के गर्ने, थोरै पिण्ड छ भने के गर्ने? तपाई अलमलमा नपर्नुहोस्। साना र कम पिण्ड भएका वस्तुको पिण्डलाई ग्राम र मिलिग्राम एकाइमा नापिन्छ भने ठुला अर्थात् धेरै पिण्ड भएका वस्तुहरूको पिण्डलाई क्विन्टल र टन एकाइमा पनि नापिन्छ। अर्थात् यदि वस्तुको पिण्ड सानो छ, थोरै छ अथवा कम छ, त्यो अवस्थामा वस्तुको पिण्ड नाप्नका लागि ग्राम एकाइ अथवा मिलिग्राम एकाइ यस्ता एकाइहरू प्रयोग गर्न सकिन्छ। जस्तो कि आधा केजी चिनी ल्याउनु पर्यो भने आधा केजी भनेको 500 ग्राम हो। 500 को पछाडि के आयो? ग्राम आयो। केजी भन्दा कम परिमाणमा सामान्यतया हामीले दैनिक जीवनयापन गर्ने क्रममा वस्तु ल्याउनका लागि ग्राम एकाइहरूको प्रयोग गरेका हुन्छौँ।
भने कतिपय अवस्थामा तपाईले थाहा पाउनु भएको छ कि धेरै पिण्ड छ भने त्यसलाई क्विन्टल अथवा टनमा पनि नापिन्छ। अब यसको बीचमा सम्बन्ध के छ? ग्राम भनेको कति हो अनि क्विन्टल भनेको कति हो, टन भनेको कति हो, यसको सम्बन्ध म तपाईलाई यहाँ देखाउन गइरहेको छु। हेर्नुहोस् त, 1000 मिलिग्राम भनेको 1 ग्राम हो। अर्थात् अघि भर्खर मैले भने केजी भन्दा साना वा कम पिण्ड भएका वस्तुको पिण्डलाई ग्राम, मिलिग्राम आदि एकाइमा नापिन्छ भने, त्यसो भए सामान्यतया मिलिग्राम हामी सबैभन्दा सानो पिण्ड जोख्ने एकाइका रूपमा प्रयोग गर्छौं र 1000 मिलिग्राम भनेको 1 ग्राम हुन्छ। त्यसै गरी 1000 ग्राम भनेको 1 किलोग्राम हो। अर्थात् मिलिग्राम भन्दा ग्राम ठुलो एकाइ, ग्राम भन्दा किलोग्राम ठुलो एकाइ। त्यसै गरी 100 किलोग्राम भनेको 1 क्विन्टल हो। 100 केजी बराबर 1 क्विन्टल। र हेर्नुहोस् त, 10 क्विन्टल भनेको 1 टन हो। अर्थात् यो दुईटाबाट तपाईले हेर्नुभयो भने के देख्न सक्नुहुन्छ भने 1000 केजी भनेको 1 टन हो। यसरी हामीले वस्तुको पिण्ड कम भएमा साना एकाइको रूपमा मिलिग्राम र ग्रामलाई प्रयोग गर्न सक्छौं भने वस्तुको पिण्ड धेरै हुँदा किलोग्राम, क्विन्टल र टन जस्ता एकाइहरूलाई प्रयोग गर्न सक्छौं। अब हेर्नुहोस्, अब 1 केजी पिण्ड भनेको कति हो? तपाईलाई लागेको होला 1 केजी पिण्ड भनेको कति हो। 1 केजी पिण्ड भनेको के हो त भन्दा फ्रान्सको सेभरमा रहेको अन्तर्राष्ट्रिय नापतौल विभागमा राखिएको प्लाटिनम र इरिडियम धातुबाट बनेको ढपको पिण्डलाई एसआई प्रणालीमा 1 केजी मानिन्छ। अर्थात् यो एसआई सिस्टम भनेको के हो भने अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको सबैलाई मान्य हुने नाप एकाइ प्रणाली हो। यसरी हामीले पिण्डलाई नाप्न सक्छौं, जोख्न सक्छौं। मलाई आशा छ आजको कक्षामा तपाई सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पिण्डका बारेमा बुझ्नु भएको हुनुपर्दछ। अब अन्त्यमा थोरै गृह कार्य त तपाईहरुले कापीमा टिप्नै पर्यो। गृह कार्य टिप्नुहोस् है। पिण्ड भनेको के हो? 1 केजी पिण्ड भन्नाले के बुझ्नुहुन्छ? नापको एसआई प्रणाली भनेको के हो? फेरि एकपटक भन्दैछु, पिण्ड भनेको के हो? 1 केजी पिण्ड भन्नाले के बुझ्नुहुन्छ? नापको एसआई प्रणाली भनेको के हो? यी तीनवटा प्रश्नहरूको उत्तर टिपेर लेखेर आज मैले पढाएका विषयवस्तुहरूसँग जुधाएर राम्ररी तयारी गर्नुहोस् है। कक्षामा भेटेको दिन परीक्षण गर्नुपर्छ। यति भन्दै म आजको कक्षालाई यही अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद।